प्रतीक्षाको फल मिठो हुन्छ। हामी सबैले भन्ने अनि सुन्ने गरेको कुरा हो। तर हामी मध्ये कति मानिसहरू जिन्दगीमा कुनै सानो समस्या आयो भन्दैमा आत्तिने अनि हताश हुने गर्दछौँ अनि हुनै लागेको काम पनि हाम्रो जिन्दगीबाट छोड्ने गर्दछौँ। हामी कहिल्यै सोचेका हुँदैनौँ कि रातपछि दिन आउँछ र पानीको बर्सातपछि पक्कै पनि न्यानो घाम लाग्छ भनेर। साथीहरू, समस्या नआउने यो संसारमा कोही पनि छैन। जो कसैलाई पनि समस्या आउन सक्छ, तर जसले बाँच्न सिकेको हुन्छ उसले त्यो समस्यालाई सजिलै तह लगाउने गर्छ। त कोही यस्ता मानिसहरू छन्, उनीहरू त्यही समस्याको कारण बनाई जिन्दगी झन् तहस नहस बनाइरहेका हुन्छन्। आउनुहोस्, आउनुहोस्, म आज यसै विषयमा एउटा सानो कथा लिएर आएको छु। पक्कै पनि यो कथा सुनेपछि तपाईँलाई बुझ्न अझै सजिलो हुनेछ। एक दिन गौतम बुद्ध आफ्नो शिष्यहरूलाई लिएर ज्ञान बाँड्दै निस्किनु भएको थियो। हिँड्दै जाँदा बाटोमा भगवान बुद्धलाई प्यास लाग्यो अनि उहाँले एउटा शिष्यलाई नजिकैको नदीमा गएर पानी ल्याउन भन्नुभयो। अनि त्यो शिष्य नजिकैको नदीमा गयो। जब ऊ नदी किनारमा गएको थियो तब त्यो नदीमा मानिसहरू नुहाउने धुने काम गरिरहेका थिए अनि पानी धेरै फोहोरो थियो। त्यो देखेर त्यो शिष्यले सोच्यो कि म यस्तो पानी भगवान बुद्धलाई कसरी लैजाउँ। अनि त्यो शिष्य त्यहाँबाट पानी नलिइकन फर्क्यो। अनि जब भगवान बुद्धको छेउमा गएर भन्यो, पानी धेरै फोहोरो छ, त्यसैले म तपाईँलाई पानी ल्याउन सकेँ। अनि बुद्धले फेरि अर्को शिष्यलाई पठाउनु भयो, तिमी पानी लिएर आऊ भनेर। अनि केही छिनपछि अर्को शिष्यले पानी लिएर बुद्ध छेउ आयो। जब त्यो शिष्य बुद्ध छेउ आएपछि बुद्ध अचम्म मान्दै भन्नुभयो, नदीको पानी त फोहोरो छ भन्दै थियो, फेरि तिमीले यति सफा पानी कहाँबाट लिएर आयो? अनि ऊ शिष्यले भन्यो, हो पक्कै पनि नदीको पानी फोहोरो थियो, मानिसहरूले धुने नुहाउने गरिरहेका थिए, तर म त्यहाँ केही बेर पर्खिएँ अनि उनी मानिसहरूले आफ्नो काम सकेर गए र केही क्षणपछि त्यो नदीमा सफा पानी आयो अनि म हो त्यही सफा पानी लिएर आएको। साथीहरू, जसरी पहिलेको शिष्य पानी फोहोरो देखेर फर्कियो, उसले समयलाई पर्खन सकेन अनि उसको हातमा असफलता मिल्यो। अनि दोस्रो शिष्यले केही समय पर्खेर हेऱ्यो र ऊ सफा पानी ल्याउन सफल भयो। हाम्रो जिन्दगी पनि त्यही पानी सरी हो। कुनै बेला गलत चिज आउँछ अनि हाम्रो जिन्दगीमा केही दुःख कष्ट आउन सक्छ, तर त्यसलाई धैर्यता लिएर बाँच्न सिक्नु पर्दछ। सफलता पाउनको लागि कसैले रोक्दैन। त्यसैले जिन्दगीका साना साना समस्याबाट कहिले हताश नहुनुहोस्, कहिले नआत्तिनुहोस्। जिन्दगीमा सधैँ हाँसिरहने प्रयास गर्नुहोस्। तपाईँको जिन्दगी सधैँ खुसीमय अनि रमाइलो बित्नेछ। कामना गर्छु तपाईँको जिन्दगी सधैँ खुसीमय अनि तपाईँको मुहारमा सधैँ मुस्कान छाओस्। धन्यवाद। साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह पक्कै पनि मलाई दिनुहोला। साथै मन पर्यो भने आफ्नो साथीहरूलाई सेयर गर्न पक्कै नबिर्सनुहोला अनि सब्सक्राइब गर्नुहोला। तपाईँको एउटा सब्सक्राइबले मलाई यस्तै हजारौँ भिडियोहरू अपलोड गर्ने धेरै हौसला मिल्नेछ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।